यसपछि पहिचानवादी मोर्चाका सङ्घीय सदस्य गोपाल किराँतीज्यूलाई आग्रह गर्छु मन्तव्यको लागि। गोपाल किराँती।
साथीहरू सबैमा अभिवादन। बुङलिङमा राज्यले अपराध गर्यो भन्ने निष्कर्ष एकदम सही छ र त्यो अपराध कृत्यको भण्डाफोरको निम्ति यो काठमाडौँको खिब्रेखमा आज जुन विरोध कार्यक्रम चलिराखेको छ एकदम सही छ। म आफ्नो तर्फबाट यसमा सहमति र समर्थन जाहेर गर्न चाहन्छु। व्यक्तिगत रूपमा हिरासतको सजाय भोग्ने, गोली खाने, खुकुरीले काटी माग्ने, पिटाई खाने साथीहरूको भोगाई कष्टदायी छ। फेरि पनि मुकुमलुङ रक्षा आन्दोलन महान आन्दोलन हो। यसले देशमा ठुलो सन्देश दिएको छ र मुकुमलुङ आन्दोलनले देशव्यापी रूपमा नेपालमा प्रेरणा दिएको छ। त्यसकारण यो आन्दोलन असाध्यै सम्मानित, सराहनीय छ। नेपालको संविधान 2072 को धारा 32 पल्टाएर हेर्ने हो भने त्यहाँ प्रष्टै लेखिएको छ, नेपालको प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको रक्षाको हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसअनुसार मुकुमलुङ रक्षा आन्दोलन नेपालको संविधान 2072 को धारा 32 कार्यान्वयनको आन्दोलन हो। केवलकारवादीहरू, मुकुमलुङ विरोधीहरू चाहिँ संविधान विरोधीहरू हुन्। त्यसैले यो संविधानलाई, गणतन्त्रलाई जोखिम पुर्याउने तिनीहरूको क्रियाकलाप हुँदैछ। अन्तमा मुकुमलुङ आन्दोलनलाई सहयोग कसरी पुर्याउने, यहाँ परतिर मात्रै अस्ति पनि भेटियो भर्खरै दाङको स्वर्गद्वारी गुठी पीडित खास गरी थारू समुदायको आन्दोलन आज 32 दिन भएछ यहाँ धरना, वित्तीय शोषण विरुद्धको आन्दोलन, तमाम आन्दोलन छन्। ती सबै आन्दोलनहरूलाई सघाउ पुर्याउनको लागि हामी पर्सि 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च यही 24 गतेदेखि हामी पनि यहाँ धरना बस्ने तयारीमा लागिरहेका छौँ, जसले तेस्रो जनआन्दोलनको आह्वान गर्दछ, अपिल गर्दछ। त्यो पुरै शान्तिपूर्ण हुनेछ र त्यसको लागि पनि यो तपाईँको मिडिया च्यानल, यहाँ उपस्थित साथीहरू, जनसमुदाय सबैमा अपिल गर्दै मन्तव्यको निम्ति जो समय दिनुभयो सञ्चालक र आयोजक सबैप्रति आभार व्यक्त गर्दै फेरि एकपटक मुकुमलुङ रक्षा आन्दोलन जिन्दाबाद। धन्यवाद।